विदेशमा पसिना बगाएर श्रीमानले कमाएको पैसा लिएर श्रीमती बेपत्ता।
अब सबै उसले कुम्ल्याएर लग्यो, 19 लाख पनि लग्यो। अनि भएको चेकको पैसा पनि 60 लाख, त्यो पनि पैसा छ भन्छ, चेक चाहिँ छोडेर राख्यो।
मान्छे भागेकै हो, बुबाको पसिना हो होइन। मलेसिया त्यत्रो विदेशमा गएर पसिना मान्छेको उ गरेर कमाएको पैसा त्यतिकै त कहाँ छोड्नु त होइन, छोड्नु त मिलेन नि। अनि उठाउनु नै पर्छ त्यो पैसा चाहिँ जसरी नि।
काभ्रे जिल्लाको डाँडाबारी क्षेत्रमा पर्ने महाभारत गाउँपालिका वडा नम्बर 3 फोक्सिन्टार निवासी कुन्साङ दोङले विदेशमा पसिना बगाएर कमाएको पैसा लिएर उनकी श्रीमती फरार बनेकी छन्। 16 वर्ष खाडीमा रगत र पसिना बेचेर जम्मा गरेको सम्पत्ति लिएर श्रीमती फरार भएको पीडित दोङको आरोप छ। उनले भने, खाडीमा जिन्दगीसँग दाउमा राखेर कमाएर ल्याएको करिब 80 लाख रुपियाँ लिएर मेरो श्रीमती सुनिमाया तामाङ बेपत्ता भइन्। सबै पैसा बोकेर जीवन सङ्गिनी सुनिमाया तामाङ बेपत्ता भएपछि कुन्साङ अहिले रुँदै आफ्नो श्रीमतीलाई खोज्दै हिँडिरहेका छन्। बनेपामा घर खरिदको लागि उनीहरूले बैना स्वरूप 32 लाख रुपियाँ बुझाइसकेका थिए। घर आफ्नो नाममा पास गरेर जीवन सङ्गिनीसँगै उक्त घरमा बस्ने सपना समेत यति बेला चकनाचुर भएको उनको भनाइ छ। के हो घटना? सुरुमा 2076 सालतिर हुनुपर्छ पहिलो पटक कुन्साङ र सुनीबीच कुराकानी भयो। चिनजान भने पहिलादेखि नै चिनजान थियो उनीहरूबीच। सामाजिक सञ्जालमै उनीहरूबीच कुराकानी भएको थियो। कुरा गर्दै गएपछि पछि उनीहरूबीच विवाहसम्मको कुरा भयो। विवाहको कुरा चल्दै गर्दा सुनीले कुन्साङलाई आफू बेरोजगार रहेको र केही व्यवसाय गर्न लागेको कुरा सुनाए। सुनीकै योजना अनुसार उनीहरूले बनेपामा होटल खोल्ने योजना बनाए, जसअनुसार कुन्साङले पैसा पठाएर होटल खोले। दुवैको प्रेम सम्बन्ध राम्रै थियो। दिन प्रतिदिन प्रेम झाँगिँदै थियो। गत जेठ महिनामा उनी मलेसियाबाट स्वदेश फर्किए, तर उनकी प्रेमी सुनी एयरपोर्टमा लिन पनि गएनन्। सुनीले आफू बिरामी भएर अस्पतालमा रहेको सुनाइन्। नेपाल आएको केही दिनमा नै उनीहरूबीच तामाङ संस्कार अनुसार सगुन गरेर विवाह बन्धन भएको भनी आफन्त बोलाएर भोज समेत गरियो। कुन्साङका अनुसार होटलबाट श्रीमती राति 1 बजीतिर मात्रै कोठामा आउने गर्थे। कुन्साङ भने बेलुकी 7 बजीतिरै कोठा जान्थे। श्रीमती ढिला आउनुको कारण होटलको कामले होला भन्ने आफूलाई लागेको कुन्साङ सुनाउँछन्। नेपाल आएपछि अब घर किनेर बस्नुपर्छ भनेर घर खोज्ने बैना दिने काम उनै सुनीले नै गरेकी थिइन्। कुन्साङले विदेशबाट आफूले पठाएको पैसाको कुरा गर्दा 60 लाख रुपियाँ बैङ्कमा छ भन्थे, तर पैसा के कति भएछ बुझ्न जाऊ भन्दा उनले विभिन्न बहाना गर्थिन्। कुन्साङको अनुसार पैसाको कुरा गर्ने बित्तिकै उनी झर्किन्थे। बेला बेलामा मलाई टेन्सन धेरै नदेऊ, तिमीलाई नाङ्गे झार पार्छु भनेर आफूलाई धम्की दिने गरेको समेत उनले बताए। तर कुन्साङले एउटै गाउँठाउँको श्रीमती भएको कारण आफ्नो माइतीको डरले पनि त्यस्तो गलत कार्य नगरेको होला भनेर सोच्ने गरेको बताए। घर खरिदको लागि पैसा अति आवश्यक भएपछि कुन्साङले श्रीमतीलाई पैसा निकाल्न प्रेसर गरिरहे।
अनि मैले पैसा खोइ भन्दाखेरि पैसा छ, चिन्ता नगर, आजभन्दा पनि भोलिभन्दा पनि तँ किन किचकिच गर्छ पैसा निकाल्नलाई, धेरै मान्छेले टर्चर नदेऊ भन्ने। मैले पैसा ल अब त बैना मारिसक्यो, अब घर जग्गा पास हुनुपर्छ भन्ने। अनि त्यसले चाहिँ त्यसो भन्छ कि किन तँ चिन्ता गर्छस्, धेरै टर्चर नदेऊ मलाई, पैसा छ कि अनि पास गरिहाल्छ नि भन्ने।
गत साउन 9 गते बिहान 9 बजेतिर उनकी श्रीमती बैङ्कमा पैसा लिन जान्छु भनी गइन्। दोङ उनकै होटलमा खाना पकाएर श्रीमतीसँगै खान्छु भनेर कुरेर बसेका थिए, तर उनका श्रीमती भने फर्किनन्। उनका अनुसार बिहान 9 बजेर 48 मिनटपछि श्रीमतीसँग उनको सम्पर्क नै भएन। उनले सयौं पटक फोन गरे, तर उनको मोबाइल स्विच अफ भयो। कुन्साङलाई आउँदैछु भनेर मोबाइल स्विच अफ भएपछि उनी बनेपा स्थित प्रभु ब्याङ्क र हिमालयन ब्याङ्कमा पनि पुगे, तर उनले आफ्नी श्रीमती फेला पारेनन्। उनी आत्तिएर डेरामा पुगे कि भनेर खोज्न गए, तर कतै पाइएन। डेरामा रहेको 22 लाख रुपियाँ मध्ये 19 लाख रुपियाँ समेत श्रीमतीले लिएर गएको उनको दाबी छ। श्रीमती कसै गरी सम्पर्क नभएपछि उनको मनमा शङ्का भयो। आफ्नो भएको नगद पैसा लगेर श्रीमती फरार भएको भन्ने आशंका भएपछि उनले आफन्तहरूसँग समेत सम्पर्क र कुराकानी गरेको उनको भनाइ छ। कुन्साङका आफन्तलाई सुनीले चेक दिएर म अहिले बैङ्क गएर आउँछु राख्नु भनेर गएकी थिइन्।
अनि 9:48सम्म फोन गरेँ, फोन उठाउने, ल म आउँदैछु भन्ने। अनि त्यसो गर्दा गर्दै 10 बजेपछि त स्विच अफ।
तपाईँ कति सालमा विदेश जानुभएको थियो?
कति सालमा?
हजुर,
2007 सालदेखि चाहिँ विदेश छिरेको हो म।
7 सालदेखि।
हजुर।
कुन कुन देश जानुभयो तपाईँ?
म मलेसिया।
मलेसियामा।
हजुर।
जे होस्, त्यहाँबाट चाहिँ चिनजान केमा भयो तपाईँहरूको?
चिनजान चाहिँ फोनमा भएको।
फोनमा, फेसबुकबाट।
हजुर, फेसबुकबाट।
अनि त्यसपछि चाहिँ मतलब कसरी विश्वास गर्नुभयो त तपाईँले?
अनि विश्वास त यस्तो कि कुरा बोल्यो 4 वर्षसम्म होइन, उसको पनि गाउँ त अब महादेवटार हो नजिकै, अब त्यति टाढा त होइन। ऊ बिहे गरेको चाहिँ सिपाली रहेछ, अनि उसको लोग्ने मरेको, अनि त्यहाँबाट चाहिँ चिनजान भयो।
हजुर,
अनि चिनजान हुँदा हुँदै अनि विश्वासको लाग्यो, अब यो एउटै गाउँको एउटै ठाउँको जस्तो लागेर विश्वास लागेर मैले पठायो। उसले पनि बिहे गर्छु तँसँग यस्तो भनेर
कति लकडाउनमा चाहिँ तपाईँहरू नजिक हुनुभयो भन्नुभयो? लकडाउन भएदेखि नै तपाईँहरू धेरै बोल्न थाल्नु भएको थियो
बोलेको।
लकडाउन हुँदाखेरि?
हजुर,
अनि त्यसपछि तपाईँ घरमा आउने यो जुन प्लान हुँदा हुँदै अगाडि नै होटल खोल्नुभयो अथवा कसरी त्यहाँको?
अगाडि नै खोलेको। मैले खोल्नु पर्दैन भन्दाखेरि मलाई व्यवसाय देऊ म खोल्छु होटेल भनेर मैले विदेशबाट पैसा पठाएको हो।
अहिले बनेपामा छ होटल।
होटेल मेरो छ बस भारतमा
अब होटल सञ्चालन गर्दै हुनुहुन्छ अहिले पनि तपाईँको स्टिल अहिले होटल पनि छ।
छ।
तपाईँ 2 महिना अगाडि मात्रै काठमाडौँ फर्कनु भएको थियो।
हजुर,
त्यसपछि चाहिँ लगभग टोटल तपाईँको पैसा चाहिँ 16 वर्ष विदेशबाट कति कमाउनु भएछ?
मैले पैसा त उसको कमाउनु त लगभग कमायो होला 80-90 लाख
80-90 लाख कमाउनु भयो।
कमायो। मेरो कम्पनी पनि राम्रै थियो, SWM थियो होइन, यो नगरपालिका हो तर राम्रै कमाइ थियो मेरो।
त्यसपछि
सिङ्गापुर बोर्डर हो।
काठमाडौँबाट के अरे बनेपामा आउनुभयो, तपाईँहरू सँगै पनि बस्नुभयो 2 महिना लगभगको कुरा हो यो होइन, 2 महिना भयो।
हजुर, बास बास बास।
त्यसपछि के कस्ता थियो उहाँ चाहिँ अरूसँग बोल्ने अथवा त्यस्तो केही
ऊ त यस्तो, म बिहान पसलमा नआउँथ्यो, अब दिउँसो आउँथ्यो, अनि मलाई अलि ऊ गर्ने, अनि रिसाएको जस्तो हेर्ने, अनि किन आउनु पर्यो पसल भन्ने, तिमी पछि आइज भन्ने, अनि कहिले खाना रुममै पकाएर खाएर आइज म पसल खोल्छु भन्ने। अनि मलाई अलि त्यहाँबाट चाहिँ 1 बजे 2 बजे जान्थ्यो म होटेलमा। अनि मेरो छोरी थियो, भाइको छोरी सिर्जना, अनि त्यहाँबाट चाहिँ उसले अब उनीहरू छोरीलाई सोद्धाखेरि त कुनै ठाउँमा बियर खाएको फोटोहरू पनि छ केटाहरूसँग। अनि उसले चाहिँ ढाँट्ने, ठुल्बालाई भन्यो भने तँ त मारेर फालिदिन्छु भन्ने धम्की दिने, छोरीलाई पनि त्यस्तो दिएको रहेछ। छोरीले वास्तविक अहिले भन्यो त्यस्तो गर्दो रहेछ। 1 बजे आउँथ्यो राति, त्यहीँमै 12-1 बजे कोठामा।
कोठामा? तपाईँ सँगै चाहिँ होटलमा हुँदाखेरि घरमा चाहिँ 1-2 बजी नै जानुहुन्थ्यो तपाईँहरू होटल बन्द गरेर? कति बजी जानुहुन्थ्यो घर?
होइन, म त अगाडि 8 बजे 9 बजे आउँथ्यो, तँ अगाडि खाना पकाउनु जाऊ, मलाई खानै मन लाग्दैन, तँ अगाडि खाना पकाएर राख भन्ने, म खाना पकाउन जान्थ्यो 8 बजे।
त्यसपछि चाहिँ तपाईँहरू सँगै कहिले जानु भएन 2 महिनाको बिचमा?
सँगै त गएन पसलमा, त हिँडेर सँगै त हिँडेको छैन अहिलेसम्म।
खास अहिले चाहिँ जुन 9 गते तपाईँहरू घर पास गर्दै हुनुहुन्थ्यो, तपाईँले ब्याङ्क एकाउन्टमा कति पैसा छ भनेर भन्नुभएको थियो त उहाँले तपाईँलाई?
हजुर, उसले चाहिँ 60 लाख भन्थ्यो।
हजुर, ब्याङ्कमा 60 लाख पैसा छ भन्थ्यो।
60 तँ ढुक्क होस्, घर जग्गा पास गर्नुको लागि पैसा मसँग छ, तँ किन चुप्पो लगाएर बस्न, धेरै नकरान, म पैसा निकालेर ल्याउँछु नि त भन्ने, झुल्याएर बस्ने। अनि पैसा निकाल्ने बेलामा बिमारी भन्ने, झाँक्रीका जाने, अनि कहिले के भन्ने, अनि 81 कहिले ढल्ने गरेको थियो।
मान्छे साँच्चै बिरामी थियो हुनुहुन्थ्यो उहाँ?
थिएन जस्तो लाग्छ, बिमारी जस्तो। अब शिर चाहिँ झुक्रेर हिँड्थ्यो। सबैले भन्थ्यो कि शिर किन झुक्रेको भन्दाखेरि पसलमा आउने मान्छेले होइन म बिमारी छ भनेर शिर झुक्रेर हिँड्थ्यो उसलाई।
खास के भयो त तपाईँको? जस्तै पास गर्ने भनेर तपाईँहरू लाग्नुभयो घर, अब पास गरेपछि मात्र सर्ने भन्नुभएको थियो, सर्ने भनेर तयारी रहेछ तपाईँहरूको।
बस बस, हजुर हजुर हो।
अहिले के भएको छ त त्यो घर, के भएको छ?
अब त त्यही चकनाचुर भएको छ अहिले। अब उहाँ पास गर्ने बेलामा अब पैसा पनि 19 लाख चोरेर भाग्यो। अब घर पास गर्ने बेलामा अब पैसा पनि रुममै राखेको थियो कोही पैसा। अस्ति ब्याङ्क चाहिँ 32 लाख 20 हजार चाहिँ ट्रान्सपोर्ट गर्यो, एकैचोटि निकाल्न नमिल्ने रहेछ मेरो पैसा।
त्यो चाहिँ उहाँकै ब्याङ्क एकाउन्टमा, तपाईँको ब्याङ्क एकाउन्टमा थियो त्यो पैसा?
होइन मेरो
तपाईँसँग त्यही भएर बैना गर्नुभयो।
हजुर
उहाँको ब्याङ्क एकाउन्टबाट पैसा एक रुपियाँ पनि निकालेन अहिलेसम्म,
छैन, उसले देखाएको छैन। छ भन्छ 60 लाख, अनि मैले पठाएको छ भन्छ, तँ किन चिन्ता मान्छस्, मसँग छ नि भन्ने
तर पैसा छैन रहेछ अथवा के हो तपाईँको?
हो। त्यस्तै सोच्यो, न पैसा नभएर भागेको हो कि यो आइमे, नभएर मलाई त्यस्तो गर्न खोजेको हो कि यसले।
आइतबारको दिन चाहिँ तपाईँहरू चाहिँ पैसा ब्याङ्कबाट ट्रान्सफर गरेर घर जग्गा घरमा पास गर्नुपर्ने भनेर उताबाट पनि मान्छे बोलाइसक्नु भएको थियो।
पास बस बस। मान्छे त्यो एउटा एकजना त्यो मोटे भन्ने एकजना दाइ थियो, भाइ थियो, त्यो आएको थियो। अब उसँगै अब घर धनी नजिक थियो, ल हुन्छ जतिखेर पनि हुन्छ भनेर भन्थ्यो कि उसले त। मेरो चाहिँ प्लान पैसा आज निकाल्ने 3 जना 4 जनाको नाउँमा अनि चेक काट्ने भनेर चेक पनि उसको दिदीको छोरालाई दिइराखेको रहेछ। चेक यहीँ छ, त्यो चेक,
मतलब चेक कति लाखको छ?
त्यो काटेको चेक होइन, चेक मात्रै छ, चेकबुक मात्रै छ राखेको।
चेकबुक मात्रै छ, छोडेर राखेको।
अनि पैसा निकाल्नुपर्छ भनेर अगाडि नै मलाई खाना पकाएर तयार पारेर राख, अनि हामी सबै 3-4 जना जाने भनेर उसले भुलाएको रहेछ के।
खाना पकाएर तपाईँहरू कुर्दै हुनुहुन्थ्यो।
कुर्दै हुन्थ्यो मैले खाना। अनि यो भतिज पनि आइपुग्यो त्यो। अनि कुर्दै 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 अनि 9 बजेर 48 मिनटसम्म सम्पर्क आयो। त्यहाँबाट 10 बजेपछि स्विच अफ गर्यो। त्यहाँबाट त यो आइमी फरारै जस्तो लागेर अनि त्यहाँदेखि चाहिँ यो भागेकै जस्तो लाग्यो कि
जस्तो लाग्यो भने फरारै भयो उसले
भएन उहाँलाई, उहाँ सुँगो सुँगो थिए जस्तै 9:48 भन्नु सम्पर्कमा भन्नु न, 9:48सम्म चाहिँ सम्पर्कमै थियो।
भाग्यो। हजुर थियो। अनि म झाँक्री कहाँ गएको छ भनेर भन्यो। अनि त्यसको उसले यो अझै भन्ने भतिजले पनि ए किन त चाँडो आइज, अब त 10 बज्नु लाग्यो भन्दाखेरि म लिन आउनुपर्छ कि भन्दाखेरि म हिँडेर आउँदैछ पर्दैन भन्यो उसले। अनि लिन आउनु कि भनेर भन्दाखेरि ल ल त्यसो भए हिँडेर चाँडो आइज, अब ब्याङ्कमा जानु पर्यो भन्यो। 10:30 बजेसम्म चाहिँ पर्खिँदाखेरि स्विच अफ गरिहालेँ। त्यहाँबाट त सम्पर्क बिन।
होइन, उहाँ बिचमा केही हुनुभयो कि अथवा पैसा लिएर आउँदै गर्दाखेरि चाहिँ मान्छेले चाहिँ किडन्याप गरे कि जस्तो लाग्दैन तपाईँहरूलाई?
छैन छैन छैन, होइन होइन, त्यस्तो होइन, छैन छैन छैन, त्यस्तो छैन त्यसलाई,
त्यस्तो समस्या होइन होला जस्तो लाग्छ।
होइन होइन होइन, त्यसको उसमा त्यही त त्यस्तो त्यो बाटोमा हुन्छ भने त्यो रुमको पैसा पनि 19 लाख किन चोरेर भाग्यो त? त्यो आइमै फरार भयो त। अब पैसा त के अरे खाता चेक त यहीँ छ
चेक चाहिँ दिएर राख्यो।
राखेको।
घरको पैसा तपाईँले नै उहाँले राख्नु दिनुभएको थियो कि तपाईँ लुकाएर राख्नु भएको थियो?
होइन, यस्तो गरेछ, लुकाएर राखेको चाबी, चारवटा चाबी हुन्छ उसको, के अरे यो दराजको होइन, चारवटा चाबी हुने रहेछ।
तपाईँले पैसा
तिनवटा चाबी चाहिँ यहाँ झोलामा छ, अनि एउटा त्यसले छुट्याएर राखेछ के। अनि उसको कपडाहरू थियो के सबैहरू सामान थियो, अनि त्यो चोरेर लगेर खोलेछ उसले उसैले। अनि पछि थाहा भयो चाबी चोरेछ भनेर यसले। अनि बन्द गरेर रुम पनि राखेछ फेरि चाबी साबी गरेर पैसा चोरेर। उसले थाहा थियो पैसा राखेको त, अब सँगै सुत्ने मान्छे अब पैसा त थाहा भइहाल्छ नि त दराजमा त। अनि त्यहाँ सँगै राखेको, अनि ठ्याक्क अनि 2-3 लाख चाहिँ छोडेर राखेछ, अरू चाहिँ उसले लग्यो, टप्काइदियो, गयो।
लिएर गयो,
त्यहाँ तपाईँहरूले अहिले बायन लिँदाखेरि के अरे उहाँ उसमा गाउँमा जाँदा पनि थाहा हुन्छ यो आइमे पहिला माइती नेपालबाट छुटेर लगेको छ अरे। त्यसको केटा पहिला चाहिँ के अरे शङ्खलाल श्रेष्ठ थियो अरे। त्योसँग दराजभित्र तपाईँले पनि दराज चेक गर्नुहुन्छ मेरो अहिले गएर फुटेछ, लात्तले दिएको अरे। त्यहाँबाट फोन गरेको अरे भित्र, अनि आइमाईहरूले खोज्न आएछ। अनि त्यो केटा चाहिँ उसले लुगाएर राखेको छ दराजमा, लुगाएर राख्दाखेरि अनि त्यो आइमाईले चाहिँ घिसार्दै लग्यो अरे। त्यो आइमाई अहिले गएको छ नि, त्यसलाई चाहिँ घिसार्दै यहाँ कोट्याएर ब्याङ्क घिब्राङ नाङ्गो झार पारेको रहेछ। त्यो कुरा समेत पछि आएर अहिले थाहा भयो मलाई।
कसरी थाहा पाउनुभयो तपाईँले?
गाउँले भन्यो मलाई चाहिँ मिल्ने मान्छे किन छुट्याउनु भनेर गाउँले नभनेको रहेछ। त्यत्रो पैसा कमाएको मान्छे तेरो ऊ हिना हुन्छ, अहिले यो यस्तो कुरा तिमीले भन्यो भने यो आइमा मर्नु पनि सक्छ, तिमीलाई बिगार्नु पनि सक्छ भनेर नभनेको रे। अनि वास्तविक भागेपछि 3 दिनपछि त सबै गाउँलेहरूले रिपोर्ट दिन आयो, घरबेटीले सबैले। अनि त्यतिखेर त किन भन्नु, अब मिलेर बसेको घरबार किन बिगार्नु भनेर भन्दो रहेछ के।
जस तपाईँलाई त्यो कुराहरू केही पनि थाहा थिएन।
थाहा थिएन पहिला, अहिले थाहा भयो। तपाईँहरूले पनि अहिले त्यहाँ गएर बयान लिँदाखेरि सबैले भनिदिन्छ अहिले मिडियम गएपछि।
अर्कै केटासँग भाग्यो, तपाईँहरूको शङ्का चाहिँ के छ?
होइन, केटा त धेरैसँग बोल्छ रे यो आइमै, यसको थाहा हुँदैन रे सबैले भन्छ। अब छोरालाई पनि घृणा गर्ने,
केटासँग लाग्यो।
जस अहिले चाहिँ तपाईँ कहाँ कहाँ जानुभयो खोज्नलाई? उहाँको आफन्त तपाईँले चिन्नु भएको नि, तपाईँको ससुराली जानु भएको छ कि छैन तपाईँ 2 महिना बिचमा?
ससुराली म ऊ गएन, म गयो, ससुर होइन, त्यसो ससुराल त अब छोडिदेऊ नभनौँ, ससुराल त किन भन्ने।
हजुर,
आइमाईले अब सिधै मेरो पैसा ठग्नुको लागि मलाई त्यस्तो नाटक गरेको रहेछ। मेरो त जसरी भए पनि त्यो पैसा लिने जुक्ति हो, अब यसलाई स्वास्नी त अब के भन्नु न, फसाउनुको लागि यस्तो गरेको रहेछ कि यो आइमाईले। माइती आएर सगुन सगुन गर्यो, त्यति हो।
त्यस बिहे जस्तो बिहे भयो अब भन्ने खालको चाहिँ कुरा भएको तामाङ समाजमा।
त्यस्तो भयो समाजमा चाहिँ भयो।
2 महिनाभित्रै भइसक्यो सबै कुरा।
भयो।
अहिले चाहिँ उहाँको परिवारसँग अथवा उहाँको आफन्तहरूले के भन्नुहुन्छ तपाईँलाई?
आफन्तहरूले खोजिदिनु भन्नुहुन्छ, यो आइमाई यस्तो हुन्छ भनेर त थाहा थिएन, के भएको भनेर उनीहरूले पनि भनेको नि, यस्तो यस्तो गर्छ भनेर त उनीहरूले पनि गाली दिइराखेको छ नि, यस्तो हुन्छ भनेर त थाहा थिएन रे यो आइमाई भनेर पनि भन्छ छोरी। अब यो आइमाई यस्तो रहेछ, पहिलादेखि नै केटासँग सल्केको रहेछ, अनि त्यो त्यहाँबाट चाहिँ त्यो केटासँग चाहिँ छुट्याएको त भन्छ माइती नेपालबाट, न हो बा न हो न होइन, त्यो चाहिँ भगवान् जान्दछ।
तपाईँको चाहिँ घर अब त्यो जुन पास गर्ने जुन व्यक्तिले छ नि, अब कहिलेको डेट दिनुभएको छ होइन, अब कहिले पास गर्नुहुन्छ त्यो घर? अब
त्यो घर त अब त म त चकनाचुर छ नि, पैसा उसले लग्यो, अब कसरी पास गर्नु अब भन्ने दोधार छ। अब न त त्यो बैना न फिर्ता गरौँ जस्तो पनि लागेको छ, मैले सक्दैन, पैसा छैन अब त। अब सबै उसले कुम्ल्याएर लग्यो, 19 लाख पनि लग्यो, अनि भएको चेकको पैसा पनि 60 लाख, त्यो पनि पैसा छ भन्छ, चेक चाहिँ छोडेर राख्यो। अब सकेसम्म बैना फिर्ता के अरे गर्ने भन्ने विचार छ मेरो त।
बैना फिर्ता हुन्छ त?
खोइ एक वर्षसम्म त डेट हुन्छ रे भन्छ।
जस तपाईँको अब उतापट्टि जुन खालको त तपाईँले बैना सबै गरिसकेको थियो, तपाईँहरू एउटा खालको होइन, अब परिवार सबै एकै घरमा बस्ने सबै फिक्स हुँदाखेरि तपाईँ यस्तो हुन्छ भनेर सोच्नु भएको थियो कि थिएन?
होइन, मैले त सोचेकै थिएन यस्तो हुन्छ भनेर त। अब सँगै सुतेको मान्छे, सँगै बसेको, सँगै खाना खाने मान्छे यस्तो हुन्छ भनेर त थाहा थिएन। यो आइमाईले यस्तो गर्छ भन्ने त थाहा थिएन।
सुरुमा तपाईँले घर चाहिँ एयरपोर्टमा आउँदाखेरि उहाँ
ऊ बिमारी एयरपोर्टमा जाँदाखेरि मेरो छोराले लिन गएको, ऊ चाहिँ बिमारी हस्पिटलमा थियो। त्यो आइमाई
के बिरामी भएको?
खोइ बिमारी त सुतिराखेको रहेछ, छोराले देखेको ब्लेडमा सुतिराखेको छ, के भएको भन्दा बोल्दैन हामीसँग। अनि पछि एकछिनपछि त निक्लेर रुममा गयो फेरि त्यो आइमाई।
जस तपाईँलाई एयरपोर्टमा पनि लिन आउनु भएन,
भएन, छोराले लिन गएको।
तपाईँले हिसाब किताबको बारेमा चाहिँ कहिले सोध्नुभयो?
मैले दिनका दिन सोधेको,
आएकोदेखि
यो सोधेको पैसा छ त किन चिन्ता मान्छस्, जे गर्ने गर्छु नि, मसँग पैसा छ भनेर त तिमीलाई पनि थाहा छ नि, तिमीले कमाएको कति पैसा छ, मसँग छ पैसा, मैले राखेको छ नि, तँ किन भनेर घर पनि उसैले खोजेको, हिँड्ने सँगै उसैले हेर्न जाने घर दिनका दिन। अनि नाटक गरेको हो कि जस्तो पनि लाग्यो, नाटक गरेको रहेछ। अनि त्यो घरमा सबै अनि परिवार फ्यामिली बसेर ल यो घर यस्तो भनेर उसैले बैना दिन लगाएको,
जे सबै भइसकेको थियो।
सबै भइसकेको। अनि मैले पैसा खोइ भन्दाखेरि पैसा छ, चिन्ता नगर, आजभन्दा पनि भोलिभन्दा पनि तँ किन किचकिच गर्छ पैसा निकाल्नलाई, धेरै मान्छेले टचर नदेऊ भन्ने। मैले पैसा ल अब त बैना मारिसक्यो, अब घर जग्गा पास हुनुपर्छ भन्ने। अनि त्यसले चाहिँ त्यसो भन्छ कि किन तँ चिन्ता गर्छस्, धेरै टचर नदेऊ मलाई, पैसा छ के अनि पास गरिहाल्छ नि भन्ने। त्यसो गर्दा गर्दै अनि लास्टमा चाहिँ पैसा निकाल्ने बेलामा चाहिँ उसले म झाँक्री कहाँ गएर गयो, अब म एकछिनपछि आउँछु, खानासाना पकाएर जाऊ, चाबी रुम के अरे पसलको चाबी लैजाऊ भनेर भन्यो। अनि आउँछ आउँदा आउँछ, अह नआउने। अनि 9:48सम्म फोन गऱ्यो, फोन उठाउने, ल म आउँदैछु भन्ने। अनि त्यसो गर्दा गर्दै 10 बजेपछि त स्विच अफ
तपाईँले मान्छे चाहिँ त्यति बेलै ब्याङ्कतिर कतै खोज्न जानु भयो भने तपाईँ
गयो। स्विच अफ गर्ने बित्तिकै गयो, छैन ब्याङ्कतिर, कुमारी ब्याङ्कमा पनि गयो, प्रभु ब्याङ्क छैन छैन, त्यहाँ देखेन, त्यहाँ त फरार,
ब्याङ्कतिर कतै देख्नु भएन, बाटोतिर खोज्नुभयो तपाईँले,
खोज्यो खोज्यो पाएन, त्यहाँदेखि फरार भएको रहेछ।
तपाईँको घरमा पनि आएन,
अह आएन आएन त्यहाँबाट त, अह छैन छैन।
अहिले कतैबाट सम्पर्कै छैन।
सम्पर्क भएदेखि यही तपाईँहरूलाई दुःख दिनु नआउँथ्यो नि त। अब मिडियम छैन छैन छैन,
जस्तै उहाँहरूको आफन्त त्यतै बनेपातिर कतै बस्नु भएको थियो, कोही थियो छ कि छैन?
छैन छैन छैन, आफन्त छ छैन, उसको सम्पर्कै छैन।
ऊ चाहिँ छैन, आफन्त छ।
जस तपाईँले उहाँको आफन्त हुने ठाउँमा पनि खोज्न जानुभयो, कतै पनि भेटिएन।
खोज्यो खोज्यो, छैन छैन, भेटेन भेटेन सर।
तपाईँलाई चाहिँ जे होस् पैसा लिएर मान्छे फरार भयो, भाग्यो होइन भन्ने नै लाग्यो।
बस ठगेर यो चोर मैले रुममा राखेको पैसा मलाई पसल खोल्न जाऊ भन्यो, अनि होनको हो म त पसल खोल्न गयो बिहानै। अनि जाँदाखेरि त ऊ 10:48 के अरे 9 बजेर 48 मिनट सम्पर्क थियो, त्यहाँबाट त सम्पर्क विहीन। त्यहाँदेखि शङ्का लागिहाल्यो नि हामीलाई पनि। अनि खोज्यो खोज्यो छैन, 10:30 पछि। अनि त्यहाँदेखि 12 बजीसम्म पर्ख्यो छैन। अनि त्यहाँबाट चाहिँ फरार है त्यो हामी।
त्यो दिन चाहिँ तपाईँहरूले पास गर्नुपर्ने थियो घर, पैसा निकालेर जे होस्
होइन, पैसा निकाल्नु पर्ने, ठिक्क पार्ने, भोलिपल्ट पास, सोमबार चाहिँ पास थियो पर्ने।
पास गर्नुपर्ने।
अनि त्यहाँबाट चाहिँ फरार भएको त्यो आइमाई। अनि किन भन्ने श्रीमती यो फरार भएको, यो डाका आइमाईले त्यही श्रीमती भन्नुहुन्छ, सँग एक दिनको लागि नाटक गरेको रहेछ। अनि कसरी भन्ने त त्यसलाई यस्तो ब्याङ्क के अरे रुममा राखेको पैसै लगेर गएपछि त यसले यस्तो गर्छ भनेर त उसलाई थाहा थियो। युट्युबमा पहिला पनि अब उसले पनि सुनिराखेको हुन्छ सबैजनाले, अर्काको व्यथा हेर्दा थाहा हुँदा हुँदा यसले थाहा भएरै गरेको आइमाई हो नि त यो हो। अर्का यो यस्तो हुन्छ भनेर त उसलाई थाहा छ। मैले पहिला नै भनेको बेचेत हुन्छ, अब पैसा निकाल्नु, अब हाम्रो जग्गा पास गर्नु भन्दाखेरि वास्तविकमा युट्युबतिर गयो भने यस्तो बेचेत हुन्छ भनेको
अनि तपाईँले पहिला पैसा निकाल्नुभन्दा अगाडि म युट्युबमा अथवा म मिडियामा जान्छु भनिसक्नु भएको थियो उहाँले?
होइन के। उसले भन्छ कि हाम्रो बेचेत हुन्छ, मैले गफ त सँगै सुत्दाखेरि त राति यस्तो हुन्छ नि त, अब यस्तो यस्तो निस आएको छ, कसको बेचेत हुन्छ भनेर मैले पहिला नै भन्नु त भनेको। उसले यस्तो हुँदैन, बेचेत हुँदैन, तर सँगै सुतेको यस्तो होइन, हामी दुईजना बिहे के अरे श्रीमती जस्तै अब बुढासँगै भयो, अब मेरो पनि पहिलाको मरेको हो भनेर भन्यो। अनि त्यही पैसाको बारेमा चाहिँ अब निकाल्नु पर्छ, अब के हो भनेर मैले दिनका दिनै उसलाई चाहिँ भनेको हो, मेरो पैसा खोइ, कि त तिमीले घर जग्गा पास गर्नु सक्दैन भने मलाई म्याद देऊ, मेरो पैसा जतिसम्म विदेशबाट पठाएको पैसा त्यसको पेपर छ, त्यही पेपर अनुसार तिमीले खर्च कति गरेछ त्यसको कटाएर देऊ भन्दाखेरि तँ ढुक्क हुन्छौ, ढुक्क होस्, पैसा मसँग छ, किन चिन्ता गर्छस्, मैले फिसमा पैसा राखेको छ भन्ने त्यसले त्यो आइमाईले। अनि त्यसो गर्दा गर्दै ऊ फरार 9 गते
त्यस उहाँले चाहिँ तपाईँलाई पैसा ब्याङ्कमा छ ढुक्क हुनु मात्र भन्यो, तर तपाईँ जान्छु ब्याङ्कमा सँगै जान्छु भन्दा पनि मानेन।
यति छ भनेर नभन्ने, मानेन मानेन। यो भतिजलाई लिएर गयो दुईचोटि, अनि मास्क लगाएर जान्थ्यो अरे, अनि उसलाई बाहिरै बस है भन्ने रे, ए आज त ब्याङ्कमा त बन्द रहेछ, भोलि मात्रै आइज अरे, आज पैसा भएन भन्ने फर्काएर आयो ल्याउने रे, यसलाई चाहिँ बाहिरै राख्थ्यो अरे उसको भतिज चाहिँ।
दुई दुई पटक जानुभएको थियो, तपाईँ चाहिँ ब्याङ्कमा जानु भएन।
दुई पटकसम्म चाहिँ मैले जानै नदिएको त्यो आइमाईले।
उहाँसँग ब्याङ्कमा जाँदाखेरि फर्केर आउने, तपाईँसँग चाहिँ पैसा छ ढुक्क हुनु भन्ने। तपाईँले त्यो हुँदाखेरि नै शङ्का भएको थिएन त्यो बेला पहिल्यै, पैसा छैन कि कतै गयो?
होइन होइन, शङ्का त गरेको, अनि पैसा छ ढुक्क हुन्छ, अनि तिमी पिर मान्नु पर्दैन भन्ने के, फेरि आफूलाई पनि ढुक्क सोझो मान्छेलाई अब ढुक्कै भयो, अब लास्ट यस्तो हुन्छ भनेर त थाहा थिएन अगाडि त मलाई। तर उसको केटासँग चाहिँ यस्तो छ भन्ने चाहिँ पछि आएर चाहिँ मैले एक दुई शब्द बोलिदिएको थियो, यो दराज फोरेको किन, यस्तो किन गरेको भन्दाखेरि म मातेर आएको थियो, मैले ढोका उगारेको थियो भने के, अनि अलि लक गरेको थियो, अनि मैले त्यो मात्ने बेलामा ढोका तानेको भने के उसले चाहिँ। अनि वास्तविकमा गाउँलेलाई सोद्धाखेरि त अहिले पछि आएर त त्यो दराजभित्र त्यो केटा शङ्खलाल श्रेष्ठ भन्ने लुगाएर राखेको रे, अनि उसको स्वास्नी बुढी चाहिँ खोज्न आएछ के, यो अगाडिको कुरा भएछ 2080 साल कति पुस त्यस्तो भएको रहेछ, पछि आएर थाहा भयो त्यो चाहिँ, त्यो अगाडि त थाहा भएन।
कहिले कुरा यो? तपाईँ आउनुभन्दा अगाडि कुरा हो? त्यही घरमै आएर चाहिँ श्रीमती चाहिँ आएर
माइती नेपालमा लगेको छ अरे, त्यसको रिपोर्ट छ अरे, त्यहाँबाट पनि हेर्न पाइन्छ।
तपाईँसँग कसरी बोल्नु भएको थियो? त्यो बेला त लकडाउन थिएन त, लकडाउन पछि हो तपाईँसँग।
हजुर,
तपाईँ त लकडाउन हुने बेला सम्पर्क हुनुभयो। होटेल कहिले खोल्नुभयो तपाईँले?
होटेल पनि 4-5 वर्षै भयो खोलेको
त्यही 76देखि नै हो, 76 77
हो होला, हो लकडाउनमा होटेल खोलेको,
लकडाउन हुनुभन्दा अगाडि कि भइसकेपछि?
त्योभन्दा अगाडि नै खोलेको होटेल पनि
लकडाउन चैत्रमा भएको थियो
हो। अनि त्यहाँ त्योभन्दा अगाडि नै हो सम्पर्क त खोलेको।
होटल खोलेको। तर त्यो घटना त तपाईँको 80 सालमा भयो भन्दाखेरि तपाईँले चाहिँ कसरी थाहा भएन तपाईँले त्यो घटना?
त्यो घटना बारेमा मैले सोध्दैछ नि उसलाई भन्दाखेरि के भयो भने महिला महिला रक्सी खाएर झगडा भएको अनि चौकीमा गएको भन्यो के उसले, होइन होला भन्ने मैले, उसले हो भन्ने। अनि उसले चाहिँ के भन्यो भने तिमीले प्रमाण जुटाउनु सक्छ, खोइ फोटो खोइ त्यो केटाको त्यस्तै छ भने तँलाई शङ्का लाग्छ भने फोटो ल्याऊ भन्ने खालि उसले, तेरो प्रमाण छ भन्ने। अनि मैले त्यसो भन्दाखेरि
तपाईँसँग बोल्नु चाहिँ बोलिरहन्थ्यो कि बोल्न छोडेको थियो?
बोल्थ्यो होइन, बोलेको बोलेको एक महिनासम्म सम्पर्क बिन भयो।
कहिले?
यो कतिमा मोबाइल हराएको भनेर एक महिना चाहिँ भयो, 2080 सालमै हो त्यो पनि।
एक महिनासम्म सम्पर्कविहीन।
अनि पछि सिम निकालेर बोलेको फेरि त्यही सिम
तपाईँ छोरा आफन्तसँग चाहिँ मोबाइलबाट चाहिँ बोलेन अथवा के हो तपाईँले?
बोलेन, मोबाइलबाट बोलेन, छोरा आएको सरासरी बुवाको फोन, बुवालाई फोन किन गरेन भन्ने, आउने म गर्छु भन्ने, अनि छोरालाई पठाउने यो छोराहरूलाई
तर त्यसपछि सम्पर्क चाहिँ एक महिनासम्म भएन तपाईँहरूको?
भएन। अनि पछि फेरि सम्पर्कै भयो। होटेल छ तिनलाई अरूलाई सोद्धाखेरि होटेल पनि छ, त्यो सम्पर्क बिन चाहिँ बोल्नु चाहिँ एक महिनासम्म चाहिँ बोलेन। होटेल त्यहीँ थियो, यो रातमाटीमा थियो। बोल्यो मसँग नबोले पनि छोराहरूसँग, छोराहरू आउँथ्यो, फोनमा चाहिँ कुरो गफ हुन्थेन, आउँथ्यो।
होटल छ त्यहाँ, अहिले होटल के भइरहेछ अथवा सञ्चालन भइरहेको?
छैन, थुनेर राखेको छ,
बन्द गरेर।
बन्द गरेर आएको 3 दिन भयो बन्द गरेको।
त्यो होटलबाट आम्दानी हुने पैसाहरू चाहिँ
नदेखाउने, छैन छैन। त्यसको बारेमा पनि मैले खोज्छ हिसाब, यसको बियरको कति कति पैसा राति खोज्दाखेरि त्यसमा पनि झगडा हुने कहिलेकाहीँ देखाउँदैन। अनि उधारोहरू छ लेखिराखेको छ त्यहाँ, कसलाई दियो त्यो पनि थाहा छैन मलाई। अनि बेलुका जाँदाखेरि कति भने अब व्यवहार 9-10 हजार 7-8 हजार दिनमा हुन्थ्यो। अनि उसले पैसा लान्थ्यो 2,000 3,000। अनि पैसा त कहिले त रोडमै छरिदिने त्यसो गर्थ्यो, कहिले सुत्नेको ओछ्यानमै झार्थ्यो त्यो पैसाहरू। अनि व्यवहार यति भयो भनेर हिसाब नदेखाउने मलाई।
तपाईँले कुटपिट त गर्नुभएको छैन?
छैन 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 छैन, त्यस्तो छैन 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 छैन
तपाईँहरू झगडा त्यस्तो लफडा केही भएको छैन? तपाईँसँग विदेशबाट आएर एकपटक पनि झगडा बाजाबाज चाहिँ भयो तर कुटपिट भएन।
छैन छैन, भएन भएन, त्यस्तो छैन। बाजाबा त एक दुई वचन मैले भन्दैछ नि, त्यही केटाको बारेमा यस्तो भएको यस्तो भएको, तेरो प्रमाण छ, तेरो कि प्रमाण ल्याऊ, प्रमाण नल्याइकन कहाँ हुन्छ? मान्छेको भनेको भरमा मान्छेले उ गर्छ, बिगार्छ घरबार भन्यो। हो नको हो, आफूले नदेख्ने ठाउँमा किन भन्नु भनेर भन्यो। तर वास्तविकमा हो रहेछ पछि चाहिँ सुन्दाखेरि।
तपाईँले त्यही त्यो पुलिस रिपोर्टमा तपाईँले धाक धम्की दिएको, शान्ति सुरक्षाको निम्ति पनि तपाईँले निवेदन दिनुभएको रहेछ। के तपाईँले धाक धम्की दिएको हो र?
त्यसले धाक धम्की चाहिँ के भन्ने, तँ गर्यो भने तँ नाङ्गो झार गरेर के अरे पारेर म जान्छु, के तँलाई के गर्नु सक्छ, तैँले के गर्नु सक्छ भनेर चाहिँ भनेको थियो 1-2 दिन अगाडि त्यसले।
मतलब के के विषयमा झगडा हुँदाखेरि
त्यो विषयमा पैसाको बारेमै, पैसा निकाल्नु पर्यो, अब घर जग्गा पास गर्नु पर्यो भन्ने उसमा के मलाई त्यतिकै। अनि त्यो सुतेकोबाटै त्यसले उठेर गर्छ सक्छ भने मैले तँलाई त नाङ्गो झार पारेर गर्छु, तँ रुवाएर जान्छु भने त्यति चाहिँ भनेको गयो कि
जे होस् तपाईँलाई मार्छु सार्छु भन्नु भएको थिएन?
होइन। अब उसको भित्र 12-1 बजी आउँथ्यो होटेलबाट। अब उसको न प्लान छ कि अब तँ नाङ्गो झार पार्छु भनेपछि त अब पिट्छ उसको केटा हो क्या अरे, अनि गर्छ होला नि त यसले त।
तपाईँसँग हुँदाखेरि कोही अरू केटासँग बोलेको त्यस्तोहरू कहिले 2 महिनासम्म भेटाउनु भयो नि तपाईँले?
होइन, मसँगै के अरे राति मात्रै हो सँगै, ऊ दिउँसो नहुन्थ्यो मसँग। होटेलमा आउँथ्यो, म होटेलको यता छेउमा बस्थ्यो, त्यो पोट खेलेर बस्थ्यो जहिले पनि। त्यो के
होटल राम्रै चल्थ्यो।
ठिक ठिकै थियो। अनि त्यसको आम्दानी पनि नदेखाउने मलाई।
अब त भाडा कति थियो?
भाडा 15,000 छ।
भाडा 15,000 त्यो तिरेर यति फाइदा भयो तपाईँले अहिलेसम्म होटल राखेदेखि अहिलेसम्म केही पनि जानकारी छैन।
हजुर। छैन छैन, छैन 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 छैन। म पीडित भयो, अब मेरो 90 लाख खाएर फरार भयो। अब म पीडितमा छु, कसरी हुन्छ? अब मेरो त्यो पाउनु पर्यो। अब घर जग्गा पास गर्ने बेलामा, अब भोलि पास गर्ने, अस्ति 9 गतेको दिन पास गर्ने बेलामा, पैसा निकाल्ने बेलामा पास गर्नु पर्छ भनेर म गयो। अनि पैसा निकाल्नुपर्छ भन्यो। अनि होटेलमा खाना पकाउनु जाऊ रे। अनि म त होटेलमा बिहान 6:30 बजे आएर होटेल सोटेल खोल्यो, खानासाना पकायो। 10 बजीसम्म 9:48सम्म सम्पर्क थियो, त्यहाँबाट चाहिँ फरार भयो। म पीडित छु, कसरी हुन्छ? मलाई चाहिँ पीडितलाई न्याय दिएर तपाईँहरूले दिनुहुन्छ कि भनेर आशा छ।
मलाई त अब कहाँ भाग्यो त्यो त मलाई थाहा भएन। अब म त पीडितमा भएको मान्छे, अब कहाँ गयो के थाहा, त्यो भएको भए त यस्तै हुन्थेन। तर पैसा म हतार हतार आधी घन्टाको उसमा गएर म रुममा गएर हेर्दाखेरि पैसा झ्याप्प लगेछ। अनि त्यहाँ गएर त म हतार हतार चाबी खोलेर त पैसा पनि झ्याप्प रहेछ। अनि मान्छे त शङ्का लागिहाल्यो नि झन्। अनि त्यस्तो भए मैले के गर्ने त? अब तपाईँहरूले न्याय दिनुहुन्छ कि सरहरूले? अब म पीडित छु, अब कसरी न्याय दिलाउनुहुन्छ मेरो म पीडितलाई? तपाईँहरूले खोजेर भए पनि कुना कुना कप्चा कप्चामा गए पनि मेरो चाहिँ 90 लाख चाहिँ उसले लगेर गयो। अब कसरी हुन्छ न्याय दिलाउनु हुन्छ सरहरूले, त्यही भन्न चाहन्छु म।
यही क्रममा उनले 12 बजे आफ्नो छोरालाई फोन गरे र भने, पैसा लिएर तिम्रो सानीमा फरार भइन्, म बर्बाद भए। बौद्ध रहेका उनका छोरा छोइकु बनेपा पुगे, आफ्नो बुबालाई सम्झाए, आफन्त सबैतिर खोज्न लागे, फोन मार्फत सम्पर्क गरे, तर उनी कतै पनि फेला पर्न सकेनन्।
मेरो नाम चाहिँ छोइकुदोङ।
के भएको खास बुबाको चाहिँ के भयो सुरुदेखि नै भन्नु न, के के भयो?
अब के भनौँ, अब बुबा अब पहिला विदेश गएर 16 वर्ष विदेश बसेर आए। अब उसँग रिलेसन धेरै रहेछ। अब पछि के अब एकचोटि छुट्टीमा पनि आउनुभएको थियो बुबा।
हजुर, कति सालमा?
टोटल चाहिँ यो छुट्टीमा कतै त्यस्तै 74 सालतिर होला छुट्टीमा आएर अनि गएर केही वर्षपछि चाहिँ उसँग 1-2 वर्षपछि चाहिँ उसँग कन्ट्याक्ट भएछ। त्यो ऊ अहिले हाम्रो कान्छी मम्मी भनौँ भनेर बस्नेसँग छ नि, उसँग चाहिँ ऊ भएर बसेछ। अनि त्यस्तै बस्दा बस्दै अब माया प्रेम के भयो बुबाको होइन, बुबालाई पनि फकाउने के गर्ने भएर अनि त्यसपछि अब पैसाहरू सबै ऊ उसकै नाममा पठाउनु रहेछ। बुबाले 16 वर्षको कमाइ अब उसकै नाममा ट्रान्सफर गरिदियो। अनि के के गरेर अब उसँग बोलिराखेको। अब बोल्दाखेरि अब पछि अब हामीले सोद्धाखेरि त कान्छी मम्मी भन्यो। अनि यसो बुबाले पनि भन्ने, अब हामीलाई त अब त्यो खास सबै कुरा थाहा हुँदैन, अब बुबासँगै सेयर हुन्छ नि। बुबासँगै सेयर हुँदाखेरि अब पछि अब बुबा अहिले आयो नि त। अब अहिले आएर के भयो भन्दाखेरि अब एयरपोर्टमा लिन गएको पनि म, ऊ पनि आउँछ त भनिरहेको थियो। अनि लास्टमा आउनुभन्दा 1-2 घन्टा अगाडि, ल्यान्ड हुनुभन्दा अगाडि चाहिँ म बिरामी भयो भनेर ढल्यो कि एकैचोटि। नाटक हो कि के हो होइन, उसको त्यो चाहिँ थाहा भएन। अनि त्यस्तो हुँदा हुँदै अब बुबा त्यहाँ गयो नि, मसँग आयो उता यो बौद्धमा आएर बस्यो मसँग। अनि भोलिपल्टै बिहानै गयो कि फेरि बुबा तल।
हजुर, बनेपा।
अनि मैले पुर्याएको हो, बनेपामा मैले पुर्याएर गयो। अनि जाँदाखेरि त अब बिरामी रहेछ, ऊ पनि बिरामी होला, सलाम पानी दिइरहेको थियो, बिरामी होला भन्ने सोच्यो नि त। अनि एकछिनमा त ऊ फेरि रुममा गयो। अनि रुममा गयो। अनि त्यस्तै अब बुबा अब त्यहाँ बस्यो। अब म आयो। अब त्यहाँ हुँदा हुँदै अब के के भयो होइन 1-2 महिनामा। अनि त्यसपछि पछि आएर ऊ बुबा पनि जग्गा किन्ने उमा थियो, के अरे ऊ घर किन्ने उमा के घर किनौँ भनेर हामीले पनि भनिराख्यो।
हजुर,
अब बुबा तपाईँको त्यत्रो पैसा छ अनि कहाँ के गर्ने भनेर हामी घर सल्लाह भयो कि अब छोराहरू।
तपाईँ चाहिँ सानो मम्मीसँगै बस्नु भएको थियो कि कहाँ बस्नु?
नाइ नाइ नाइ, म छुट्टै बस्छु।
छुट्टै? तपाईँसँग दाजुभाइ अथवा को हो?
मसँग मेरो बुढी छ, अनि हामी दुईजना बस्थेँ बौद्धमा।
हजुर हजुर। अब के अरे बनेपामा घर लिएपछि तपाईँहरू कान्छी मामा अथवा बुवासँगै बस्ने प्लान थियो?
त्यस्तै थियो, बुबासँगै बस्ने प्लान थियो, उसको पनि त्यस्तै प्लान थियो। त्यो कान्छी मम्मी भनेको पनि अब सँगै बस्ने हो, हामी सँगै मिलेर काम गर्नुपर्छ भनेर लाइ फलाइ गरिरहेको थियो हामीलाई नि।
जस्तो तपाईँसँग त्यस्तो बाजाबाज केही थिएन?
थिएन हामीसँग त कहाँ हुन्छ त, हामीसँग त हामी त झन् बोल्दै बोल्दैन, यही हो कान्छी मम्मी यही हो कुरा यस्तो भन्दाखेरि त मान्यो नि होइन। अब बुबाकै कुरा मानिसकेपछि अब हाम्रो त कुरा त्यही हो, अब मान्नै पर्ने हुन्छ।
हजुर।
अनि
त्यसपछि अब तपाईँ बनेपाको होटलमा चाहिँ गइरहनुहुन्थ्यो?
टाइम टाइममा गइरहेको थियो, यो बेला बेलामा भनौँ न।
हजुर। बुवाले केही कुरा सेयर गर्नु भएको थिएन? पैसा चाहिँ 2 महिनाको बिचमा पैसा के अरे देखाऊ भनेको अहिलेसम्म मम्मीले देखाएको छैन, त्यस्तो कुरो गर्नु भएको थिएन बुवाले?
बुबाले त्यस्तो कुरा चाहिँ गर्नु भएको थिएन त्यतिखेर चाहिँ हामीसँग चाहिँ।
जस्तो अब तपाईँको चाहिँ यो घटना घट्ने बेला कसरी थाहा भयो
बरु हामीले यस्तो कान्छी मम्मीलाई चाहिँ सोधेको थियो, बुबाले पनि भनिराख्ने अब हुँदैछ भन्ने। अनि कान्छी मम्मीले पनि सोद्धाखेरि अब के छ पैसाहरू के के छ के हुँदैछ भन्दाखेरि सबै छ पैसाहरू मसँगै छ, अब झिकेर अब पास गर्ने घर पास गर्ने भनेर भनिरहेको थियो त्यो बैना गर्नुभन्दा ऊ अगाडि।
अगाडि? जस के भयो त्यसपछि चाहिँ तपाईँले घटना कसरी थाहा पाउनुभयो? तपाईँ पनि बनेपातिर हुनुहुन्थ्यो अथवा?
घटना चाहिँ अब त्यस्तो यो घटना चाहिँ अब बुबाले फोन गरेर भनेको अब एकैचोटि अफ भयो होइन। म पनि बौद्धमा थियो। अनि बौद्धमा फोन गर्दाखेरि बुबाले रुँदै फोन गर्यो कि मान्छे त भागेछ त्यो मान्छे त भनेर फोन गर्यो। फोन गर्दाखेरि त ऊ अब त्यही फेरि त्यो भागेर अब फोन गर्यो बुबाले भागेर होइन। अनि फोन गर्दै हामीले अब उनीहरूको उसको कन्ट्याक्टको छ नि जति नै भाग्नेको त्यो कान्छी मम्मी भनाउँदाको। अनि उसको साथीहरूलाई सोद्धाखेरि छैन हामीसँग त कन्ट्याक्ट, उसको उनीहरूले फोन गर्दा पनि मोबाइल स्विच अफ भनिसकेको थियो।
मतलब कसैसँग पनि तपाईँ कन्ट्याक्ट भएन त्यसपछि?
भएन।
तपाईँ पनि बनेपा जानुभयो त्यसपछि?
त्यसपछि बनेपा गएँ म नि।
बनेपा गएर तपाईँले खोज्ने प्रयास गर्नुभयो अथवा बुबालाई सम्झाउनु के भन्नु?
खोज्ने बुबालाई सम्झाउँदै अब रुएर काम हुँदैन होइन, अब मान्छे खोज भनेर यताउति खोज्यो, छैन मान्छे कतै। उसको आफन्तहरूसँग पनि सोध्यो फोन गरेर, जति आफन्तहरू छ उनीहरूसँग पनि कन्ट्याक्ट विहीन भन्यो।
तपाईँले चाहिँ के लाग्यो त, किन यसरी भाग्यो होला जस्तो लाग्छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, अब यहाँ भनौँ न उसको पनि अलि ऊ अब ऊ नै भयो होइन, अब बुबाले भने जस्तै अब पहिला मान्छेको पनि पैसा खाएको भन्ने कुरा सुन्छु हल्ला होइन, अब धेरै हल्ला सुन्छु। अब बुबाले के अरे बुबालाई भन्दा नि यस्तो भयो कि बुबालाई भन्दा नि अब बुबाले अगाडि भन्यो हामीले यस्तो यस्तो त पहिला बुबालाई सक्छ भनिरहेको थियो, यो भाग्छ त्यस्तो त्यस्तो त हामीले अब बुबाले चाहिँ विश्वास गर्यो कि उसको हो। अब उसको
तपाईँले भन्नुभएको थियो तपाईँले बुवालाई यो मान्छे भाग्छ होला भनेर?
भन्या थियो भन्नु त त्यही अब पछि पछि अब नराम्रो कुरा सुन्दै आयो कि अब
कसरी? ए तपाईँले यताउति थाहा भयो।
थाहा भयो। अब बुबालाई त उसले फकाएर राखेको रहेछ, हामीलाई पनि फकाएको। अझ 9-10 बजीतिर कहिलेकाहीँ बुबाले कराउँदाखेरि रोएर फोन गर्ने, म त यस्तो यस्तो भन्ने, लास्टमा ऊ के नाटक
मतलब तपाईँहरूसँग त्यस्तो खासै झगडा लफडा केही थियो?
केही छैन, झगडा सगडा। अब त्यही त भनौँ न, अब त्यो घर भोलिपल्ट पास गर्नुपर्ने, आज गएर अब बुबाले मलाई पनि बोलाएको, अब पैसा सही झिक्नु छ छोरा, अब आज पैसा जम्मा गर्ने अनि त्यसपछि पैसा जम्मा गरेर भोलिपल्ट घर पास गरौँ भनेर भनेको थियो बुबाले।
पैसा सुरक्षा
अनि लास्टमा ऊ 9 बजीदेखि कन्ट्याक्ट बिन भएछ। मलाई त अझ 12-1 बजी फोन गरेको बुबाले। अब म त 12-1 बजी
खोज्दाखेरि भेटिन्छ कि भनेर? मतलब
खोज्दा बुबाले खोज्दै रहेछ, अनि म पनि जाँदै थिएँ कि बनेपा 12-1 बजी पुग्यो भनौँ।
घरको पैसा पनि लग्यो भन्नुभयो त फेरि?
घरको पैसा लगेकै हो, पैसा त्यही हो 19 लाख जति लगेछ उसले, 19 लाख लग्यो।
कति थियो पैसा?
अनि अरू 3 लाख चाहिँ ऊ छोडेर राखेछ। अनि घर गहना अब अरूबाट घर किनिसकेपछि त अनि ऊ के अरे बन्दगी राख्नुपर्छ भनेर अङ्कलहरूसँग आन्टीहरूसँग बज्यैहरूसँग ऊ मागेर ल्याएको थियो होइन, ऊ गरौँ भनेर कि सापटी जस्तै भनौँ न होइन। अनि त्यो चाहिँ छोडेर राखेछ त्यो पनि, अनि अरू चाहिँ पैसा सट्टै लगेर गएछ।
गहना चाहिँ कति थियो?
गहना अब 2 तोला थियो,
2 तोला चाहिँ छोडेर राख्यो।
2 तोला गहना।
चेक चाहिँ कसले छोड्यो खै खास?
चेक अब छोडेको त एकजना साथीलाई छोडे के अरे छोडेर गएछ,
चेक छोडेको त्यो अजय लामालाई
तपाईँको साथीलाई के भनेर छोडेर गएको रहेछ चेक?
राख्नु भनेर छोडेको रे, म अहिले एकछिनमा आउँछु पैसा निकाल्न आउँछु, यो चेक राख्दै गर भनेर छोडेर गएछ।
पैसा निकाल्नु
मान्छे आएन।
मान्छे आएन।
तपाईँहरूलाई त्यस्तो केही लागेन? न पैसा बोक्दै जाने बेलामा होइन कसैले आक्रमण गर्यो कि त्यस्तो लागेको छैन?
त्यो लागेकै छैन त्यस्तो उसँग,
पैसा खाएर बुवाको पैसा खाएर भागे नै हो त मान्छे?
मान्छे भागेकै हो। अब पहिला पनि यो सुनेकै थियो अलिअलि हल्ला होइन, मान्छेको पैसा खाएर भागेको भन्ने कुरा सुनेको थियो यो, त्यस्तै हो। अब यसको कुरा के गरौँ होइन, त्यस्तै हो, धेरै नै सुनिरहेछ होइन।
मतलब त्यस्तो केही बुवासँग हुँदाखेरि अथवा बुवासँग हुँदाखेरि नै यस्तो यस्तो कुरा थियो, तपाईँहरूले कहिले भन्नु भएन?
बुबालाई अब किन भन्नु भनेर अब राम्रो मिलेर बसिरहेछ भनेर, अब भर्खर त 1-2 महिना भएको छ, 3 महिना भएको छ, आएर 1-2 महिना भएको छ भनेर अब हामी त राम्रै भयो नि। अब त्यत्रो आश देखाएर बसिरहेछ बुबाले पनि होइन, घर किन्यो, अब घरमा अब बस्नु होला, अब त्यतै बसौँला, त्यतै यसो त्यसो गरौँला भनेर सोचिराखेको हामी नि।
मतलब अब के गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ तपाईँले अब अन्तिममा?
अब के गर्नु त होइन, बुबाको पसिना हो होइन, मलेसिया त्यत्रो विदेशमा गएर पसिना मान्छेको उ गरेर कमाएको पैसा त्यतिकै त कहाँ छोड्नु त होइन, छोड्नु त मिलेन नि। अनि उठाउनु नै पर्छ त्यो पैसा चाहिँ जसरी नि, ऊ जहाँ गए पनि होइन उठाउनु नै पर्ने भयो।
टोटल अब 19 लाख पैसा लग्यो क्यास नै, अरू बाँकी चाहिँ उहाँले 60 लाख छ भन्नुभएको थियो, लगभग टोटल त धेरै लग्यो त उहाँले पैसा होइन?
टोटल धेरै पैसा लगेको हो। अब 16 वर्षको कमाइ उसकै नाममा सबै हालेपछि त अब तपाईँले हिसाब गर्नु न।
तपाईँले बुवालाई त्यो पैसा चाहिँ किन त्यस्तो भयो होला अथवा बिचमा चाहिँ पैसा के कस्तो रहेछ हरिसा बुवा भनेर तपाईँले कहिले सोध्नु भएन बुवालाई पनि?
अनि सोधेको अब राम्रै छ भनेर भनिरहेको थियो अब त्यतिखेर त।
पैसा निकाल्ने रे भन्ने खालको कुरा थियो, ब्याङ्कमा छ भन्ने खालको।
पैसा निकालेर अब घर छ, ब्याङ्कमा छ, ढुक्क थियो हामी त।
तपाईँहरू ढुक्क हुनुहुन्थ्यो जस तपाईँहरू बनेपामा सँगै बस्ने सबै एउटा खालको सपना देखिसक्नु भएको थियो तपाईँले, यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
त्यस्तै भनौँ न, थिएन नि यस्तो हुन्छ भनेर त, अब यस्तो घटना घट्छ भनेर त कहाँ थाहा हुनु त।
अब पैसा निकाल्ने बेलामा खालि बिमारी हुने कि त्यो मान्छे।
तपाईँले पनि जुन खालको छ नि अब हस्पिटल पनि हेर्न जानुभयो, कहिलेकाहीँ चाहिँ फोन अफ हुँदाखेरि तपाईँ पनि होटल पुग्नु भएको थियो, के खालको थियो व्यवहार चाहिँ सानो मम्मी?
व्यवहार चाहिँ त्यही थियो, जहिले पनि अब त्यहाँ बस्दाखेरि पोट खेलेर बस्थ्यो, यताउति गर्थ्यो, अनि मास्क लगाएरै काम गर्थ्यो, मास्क कहिले नखोल्ने, अब त्यस्तै गरी हिँड्थ्यो। अनि अनुहार अँध्यारो भएको जस्तो गरी हिँड्थ्यो, अब शिर निहुरेको जस्तो गरी हिँड्थ्यो त्यस्तै।
किन त्यस्तो मास्क किन नखोल्या भन्नु मिल्दैन थियो?
अब त्यो त सोधेन होइन, अब उसले के होला के भनेर।
के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब जहाँसम्म लाग्छ अब त्यस्तो त अगाडि त सुनेको थिएन होइन, अब त्यही होला नि, अब के धुलो धुवाहरू होइन फोहोरहरू ऊ लाग्छ भनेर लगाएको होला जस्तो लाग्यो नि मनमा हाम्रो त।
अहिले चाहिँ त्यस्तो गर्नका लागि मान्छेले अरू मान्छेले चिन्छ होला कि भन्ने जस्तो लाग्छ?
कसलाई? उसलाई? अब अरू मान्छे न मनमा चाहिँ अब चाहिँ त्यस्तो लाग्यो भनौँ न, त्यसले अब कहाँ कहाँ के के गरेको छ कुनै, न पैसा धेरै खाएर उसले मास्क लगाएको हो कि जस्तो पनि लाग्यो, न खोज्छ भनेर पनि जस्तो लाग्यो कि मनमा।
बुवा यसरी रोएर हिँड्नु भएको छ होइन, तपाईँ प्रहरी चौकी पनि जानुभयो, अब के छ आश, के देख्नु भएको छ
गयो। अब आश त हाम्रो त पैसा उठाउने, जहाँ गए पनि पैसा उठाउने, जस्तो के गरेर हुन्छ जे गरेर हुन्छ उसलाई समाएर पैसा उठाउने मात्र।
तपाईँ? टोटल कति लाख चाहिँ उहाँले चाहिँ लगे जस्तो लाग्छ तपाईँलाई?
अब मलाई 80देखि
80देखि 90 लाख, क्यास त 19 लाख भयो।
90 लाख।
त्यो होटलको पनि पैसा त उहाँले चाहिँ आम्दानी केही देखाउनु भएन भन्छ, त्यहाँबाट फाइदा हुन्थ्यो होला?
फाइदा त अब म जतिखेर जान्छु त्यतिखेरै मान्छे देखिराखेको हुन्छु, 6-7 जना 6-7 जना मान्छे देखिराखेको हुन्छु, अब फाइदा त भएकै होला नि होइन, घाटामा त थिएन।
घाटामा त थिएन। तपाईँले घाटा भयो होला अथवा त्यो केही सुन्नु भएको थिएन?
थिएन।
4-5 वर्ष भयो होटल राखेको, तपाईँ पनि त्यहाँ अथवा काम गर्ने होटलमै बस्ने त्यस्तो केही प्लानिङ थिएन?
त्यस्तै भयो। मलाई चाहिँ जहाँसम्म लाग्छ अब बुबाको मन त ऊ त हो नि होइन, अब ऊ दुवैसँगै बस्ने, अब बुबाको त मन ऊ भइगयो नि, अनि त्यसपछि अब होला खाना पकाउँदै होला के अरे खाना पकाउनु पर्छ भन्ने त मनमा लाग्यो नि होइन, ऊ अब एकछिनमा आउँछ होला भनेर अब गयो नि, अब घर रुममा कोही छैन भन्ने जस्तो लाग्यो होला नि बुबाले, कोही छैन। अब त्यस्तै भनौँ, अब जसरी हुन्छ उसलाई खोज्ने प्रयास गर्नुपर्ने अब पर्यो होइन।
आफ्नी श्रीमती खोजिदिनको निम्ति तामाङले जिल्ला प्रहरी कार्यालय धुलिखेलमा निवेदन पनि दिएका छन्। हालसम्म उनी फरार नै छिन्। घटनाको सन्दर्भमा जिल्ला प्रहरी कार्यालय काभ्रेमा बुझ्दा निवेदन प्राप्त भएको र खोजी कार्य जारी रहेको बताए। यद्यपि हालसम्म कुनै सम्पर्क नभएको प्रहरीको भनाइ छ।